55 अरब रुपियाँ
अनि यो ब्याज हो, यो के लगानी कि अनुदान?
किन दिन्छ? यो अनुदान हो, यो त अनुदान हो, होइन?
कस्तो तपाईँ कन्ट्रोभर्सियल कुरा नगर्नु। बाबुरामलाई गएर यो दिनुहोस् लगेर 3.8 ठिक छैन, 5.
होइन, त्यो बाबुरामलाई के दिनुपर्छ यार? बाबुरामले तपाईँलाई पढाउनुहुन्छ नि, कस्तो कुरा गर्नुहुन्छ यार?
बाबुरामले छिटो पास गर्नु भनिरहेछ त, बाबुरामले नि भनिरहेछ नि त।
बाबुरामले भनेको कुरा नि सुन्नुहुन्छ होला नि त। यदि हित विपरीत छ भने, नेपालको हित विपरीत छ भने, जनताको हित विपरीत छ भने त्यसलाई संशोधित गर्न सकिन्छ, तर यो बखेटा नजिकौँ।
होइन बाबु तपाईँ त सांसद होइन होला है, सांसदका जहाँ भेट्दा पनि एक दुई लौरो चाहिँ साथीहरूले हान्ने नै छन् भन्ने कुरा चाहिँ यो सबैले थाहा पाउनुपर्छ। भरे
सांसद नभए पनि एमसीसी को पक्षमा चाहिँ म हो।
सुन,
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, यति बेला नेपालमा एमसीसी को विषयमा निकै बहस, विवाद, तर्क र वितर्कमा कुराहरू आइराखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाको एमसीसीलाई 5 महिनाको समय सीमा माग्दै लेखेको पत्र सार्वजनिक भइसकेपछि पछिल्लो समयमा एमसीसीले यही फेब्रुअरी 28 2022 सम्ममा एमसीसी सदनबाट पास गर्ने या फिर्ता लाने भन्ने उहाँहरूले विकल्प दिनुभएको छ। यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, शिल्पी विशेष प्रदेशका अध्यक्ष दलमर्दन कामी र पेसाले अधिवक्ता उन्नत लोकतन्त्र पार्टीका महासचिव कृष्ण प्रसाई। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब दलमर्दन कामीज्यूबाटै म सुरु गर्न चाहन्छु। तपाईँ गठबन्धन, सत्तारूढ गठबन्धनकै एउटा हिस्सा पनि हुनुहुन्छ र एमसीसी पास हुनपर्छ भन्ने तपाईँको पनि एक किसिमको मान्यता देखिन्छ। अब ठ्याक्कै नेपाली जनताले भनौँ एउटा ठुलो हिस्साले एमसीसीको विरोध गरिराख्दा तपाईँको गठबन्धन, तपाईँको पार्टी र तपाईँ पनि एमसीसी पास हुनुपर्छ भन्ने किन तपाईँलाई लाग्छ, त्यो बताइदिनुहोस् न।
एउटा कुरो त म तपाईँलाई करेक्सन गर्न अनुरोध गर्छु। नेपाली जनता ठुलो हिस्साले जुन एमसीसीको विरोध गरेका छन् भन्नुभयो, यो नै करेक्सन गर्नुपर्छ तपाईँले।
होइन, देखिन्छ नि त सामाजिक सञ्जाल, सडक हेर्नुहोस्।
होइन, सामाजिक सञ्जालमा आएछ, केही साथीहरू उफ्रिनु भएको छ माइतीघर मण्डलामा। माइतीघर मण्डलामा सोझा सिधा जनतालाई उफारेर हुन्न। माइतीघर मण्डलामा केही अराजक तत्त्वहरूले, जसले नेपालको विकास र समृद्धि चाहँदैन, जसले समानता चाहँदैन, जसले उत्पीडनमा परेका जाति, समुदाय, वर्ग, क्षेत्रको मुक्ति चाहँदैन, ती व्यक्तिहरूले यो एमसीसी उग्र राष्ट्रवादको कुरा गरेर होइन केही सोझा सिधा जनतालाई भड्काइरहेका छन्। म आग्रह गर्न चाहन्छु ती व्यक्तिहरूको दिमागमा एउटा सद्बुद्धि पलाओस्। देशमा एउटा मित्र राष्ट्र शक्तिले बिना ब्याज, त्यति मात्रै होइन, त्यो पैसा हामीले फिर्ता पनि गर्नु पर्दैन। त्यस्तो जुन विकास र समृद्धिको लागि भनेर निःशुल्क अनुदान दिएको रकमलाई फिर्ता गर्ने जुन खालको यो अभियान चालिरहेछ, एउटा जनताको सोझा सिधा जनतालाई देखाएर व्यक्ति हाइलाइट हुन खोजिरहेका छन्, यो किमार्थ नेपाली उत्पीडित जनतालाई, उत्पीडित वर्ग, क्षेत्र र लिङ्गका जनतालाई यो सह्य हुन्न।
म महासचिव प्रसाईज्यू कहाँ आउन चाहन्छु। उहाँले भनिहाल्नुभयो कि यो माइती घरमा उफ्रिनेहरू तपाईँ पनि त्यसमा पर्नुहुन्छ संयोगले, होइन? भनेपछि त तपाईँहरूले त यहाँ त भड्काउने काम गरिराखेको, एमसीसीलाई जुन हिसाबले चाहिँ त्यसको व्याख्या हुनुपर्थ्यो त्यसरी नगरेर त्यसलाई चाहिँ एउटा उग्र राष्ट्रवादको रूपमा चाहिँ लिएर चाहिँ एउटा सितैमा आएको अनुदानलाई चाहिँ फिर्ता गर्न चाहिँ प्रोभोक गरिराख्नु भएको छ भन्ने कुरा आयो नि त।
उहाँहरू बाबुरामको पार्टीको होइन त?
उहाँकै नेता हो बाबुरामजी।
बाबुराम एकछिन, बाबुरामको पार्टीको साथीहरूले भन्ने कुरै यही हो। र उहाँले भन्नुभयो अराजक तत्त्व भनेर एउटा भन्नुभयो शब्द, हेर्नुहोस् है म कोट गर्दैछु, विकास समृद्धि नचाहने भन्नुभयो, दुईटा कुरा है। केही मान्छेले भन्नुभयो, ल मान्छे त थोरै होलान् है, भड्काइराखेको भनेर भन्नु र जाति उत्पीडनको समृद्धिको विरुद्धमा भन्नुभयो। यो एमसीसी चाहिँ जाति विशेषसँग जोडिएको विषय होइन। र अन्त्यमा उहाँले के भन्नुभयो भने यो अनुदान हो ब्याज बिनै दिएको सहयोग हामीले किन नलिने भन्नु। यो हामी अधिवक्ताहरू वकिलहरूले होइन यो पढ्नुपर्छ र सबैले पढ्नुपर्छ। यहाँ हामीले श्रावण 16 गते अलि अगाडिको घटना हो, माइतीघर मण्डला जाउँ, यी कारणले यो सम्झौता ठिक छैन, देश बन्धक बनाउन पाइँदैन भनेर हामीले 5 लाखभन्दा बढी उन्नत लोकतन्त्र पार्टीको अगुवाईमा, हामी उन्नत लोकतन्त्र पार्टीको ब्यानरमा छौँ, यसका धेरै कुराहरू छन्, देशभरि हामीले प्रचार प्रसार गऱ्यौँ। त्यो क्रममा हामीलाई पटक पटक 22 दलका कार्यक्रममा हामी मात्रै पक्राउ पर्छौँ। मेरियट होटलमा हामीले फतिमा सुमार आउँदा हामीले होटल नै रिजर्भ गरेर बसेर हामीले ठोक्ने नै योजना थियो, त्यो सफल हुन सकेन। जे भए पनि एउटा म्यासेज गयो। र म आएँ अर्कोमा, तपाईँलाई पनि म समय दिन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट र अमेरिकाबाट यो सम्झौता गरिएको फाइल बोकेर आएको छु। यहाँ उहाँले फेरि होइन त्यो त्यसो थिएन, त्यो गल्ती थियो, त्यो होइन भनेर भन्नुहुन्छ भनेर। यो चाहिँ ब्याज दिनुपर्ने, यसको बुँदा नम्बर 5.4 म पढेर सुनाउँछु। ढिलो भुक्तानीमा ब्याज। भुक्तानी भनेको के हो पहिला बुझ्नुपर्छ। ढिलो भुक्तानीमा ब्याज। तपाईँले कसैलाई अनुदान दिनुभयो भने, डोनेसन दिनुभयो भने ढिलो भुक्तानी हुन्छ, ब्याज प्राप्त गर्न सक्नुहुन्छ त? हामी एउटा हिन्दू धर्मको संस्कारमा हुर्केका मान्छेहरूले त कसैलाई दान दियो भने, मान्नुहोस् हामी गौदान गर्छौँ, गाई दान गरेको घरमा चिया सुद्धा हामी खाँदैनौँ। डोनेसन भनेको त्यस्तो पवित्र वस्तु हो नि, त्यसमा ब्याज लगाइँदैन। यहाँ प्रष्ट रूपमा भनेको छ दफा 5.4, बाबुराम भट्टराईले पनि यो बुझ्नुपर्छ, उहाँले पनि पढ्नुपर्छ है। यो ढिलो भुक्तानीमा ब्याज, नेपाल सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने कुनै रकम, सुन्नुहोस् है, 2.8 ग तथा 5.3 को अन्तर्गतको समेत भुक्तानी गर्न असफल भएमा त्यसको भुक्तानीको रकममा ब्याजसहित प्रतिदिन गरेर बुझाउनु पर्नेछ। अब यो अनुदान हो कि लगानी हो?
त्यो यस्तो हो, एउटा बाहुन साथीले नै भन्नुहुन्थ्यो, भलै उहाँ नि बाहुनै होला सायद पर्साई भनेपछि, यो बाहुनले चलाएको देश र बाख्राले खाएको बाली चाहिँ कहिल्यै सप्रिँदैन भन्थ्यो क्या, भन्दैन होइन।
अनि यहाँ त एमसिसी सम्झौताको कुरा हुँदैछ नि त्यसलाई
उहाँले दुईवटा कुरा गर्नुभयो। एउटा कुरा के गर्नु भने, त्यो शब्द, यो शब्दजालमा बाहुनहरूसँग सक्दैन क्या अरूले, त शब्दजालमा होइन।
होइन, यो त सम्झौतै हो नि।
यहाँ अनन्त यो त निःशुल्क अनुदान हो यो। यदि चाहिँ कार्यान्वयन सफल भएन भने पेनाल्टी हुनसक्छ भन्ने सम्भावना मात्रै हो, तर उहाँले जुन व्याख्या गर्नुभयो त्यो गलत छ होइन। पेनाल्टी कार्यान्वयन हुन, सुन्नु न, तपाईँ एउटा कर्मचारी राख्नुहुन्छ नि, त्यो कर्मचारी राखिसकेपछि तपाईँले सम्झौता गर्नुहुन्छ कि हुन्न? यो अफिसको, यो कार्यालयको कुनै पनि नीति नियमदेखि बाहिर तपाईँ रहनुभयो भने तपाईँ चाहिँ यहाँ काम गर्न पाउनुहुन्न भन्ने खालको एक खालको त उसले त राख्छ नि त, करार त बनाउँछ नि। त्यो करारको एउटा चाहिँ करारको आधारमा उहाँले जुन कुवाक्य गरेर चाहिँ जनतालाई भड्काइराख्नु भएको छ त्यो सरासर गलत छ। अर्को कुरा जुन हिन्दू धर्मका कुरा गर्नुभयो, अहिले यत्रो एमसिसीको कुरा गर्न सक्ने, सुन्नु, उहाँले होइन, उहाँले धर्मका कुरा गर्नुभयो, हिन्दू धर्मका कुरा गर्नुभयो होइन, मैले त्यहाँ जोड्न किन नपाउने?
होइन, धर्ममा नजाउँ न, आज हामी
सुन्नु होला, हिन्दू धर्मको उहाँले कुरा गरिरहँदाखेरि एमसिसी निःशुल्क जुन अनुदान दिने रकमको उहाँले चाहिँ विरोध गरिरहँदाखेरि हिन्दू धर्ममै भएका जुन विभेद छन्, जुन अन्याय छन्, जुन अत्याचार छन्, जुन बलात्कार छन्, जुन हत्या छ, जिउँदै मारिएको छ कि एउटा चाहिँ बाहुनको छोरी चाहिँ एउटा ठकुरीको छोरी होइन उहाँले जोड्नु भयो, एउटा ठकुरीको छोरी, यहाँ सुन्नु, एउटा ठकुरीको छोरी एउटा बाहुनको छोरी चाहिँ प्रेम विवाह गर्यो भन्दाखेरि एउटा कामी मारिएको छ, सार्की मारिएको छ, दमाई मारिएको छ, चमार मारिएको छ, त्यतिखेर उहाँ चुइका नबोल्ने।
होइन, यसो गरौँ न, धर्मको विषयमा पछि बहस गरौँ। आज हाम्रो मुख्य विषय एमसिसी।
आज अमेरिकाले जुन खालको चाहिँ एउटा अनुदान दिँदाखेरि यो साम्राज्यवादी भन्ने, विस्तारवादी भन्ने, यस्तो खालको कुतर्क राखेर हुन्छ?
उसो भएदेखि
त्यो शब्दजालमा बिचरा सोझा सिधा जनतालाई, कर्णालीका जनतालाई गर्नुहोस् त।
तिम्रो घरमा बाटो आउँदैछ, तिम्रो घरमा बिजुली आउँदैछ, यो एमसिसीको विरोध गर भन्नुहोस् न।
अब विषय रह्यो अहिले एमसिसीको बाहुन छेत्री कामी दमाईको कुरा होइन। यो जन्मिँदा मान्छे चाहिँ शूद्र हुन्छ है। जन्मनो जायते शूद्र कर्मणा द्वैत उच्चते, कर्मले ऊ छेत्री बन्छ।
अनि कामी चाहिँ के हो त?
पढेपछि एक मिनट सुन,
जसले चाहिँ तपाईँलाई दमाई के हो तपाईँको लागि, जसले चाहिँ तपाईँलाई यो राम्रो बनायो नि, यो जुन यो कोट सिलायो नि, अनि त्यो चाहिँ अछुत हुने, त्यो त्यसको चाहिँ कर्म राम्रो होइन, त्यसलाई चाहिँ शूद्र बनाउने पर्ने बाहुनले
तपाईँ सुन्नु न, यसो त्यो होइन, मैले जन्मदा बाहुन पनि कामी नै हो होइन। बाहुन कामी भनेको त्यो कर्मको आधारमा गर्यो। जन्मिँदा शूद्र हुन्छ भनेको के, जन्मिँदै राणाका छोराहरू चाहिँ जर्नेल कर्नेल हुन्थे नि, त्यो होइन, त्यसो भनेको छैन। हामीले अपव्याख्या नगर्नु।
हो। भनेपछि सुन्नु न, भनेपछि कामीहरूले चाहिँ जन्मेर ठुलो हुँदै गए, जवान हुँदै गए, उनीहरूले खुकुरी बनाए, उनीहरूले तपाईँको कपडा सिलाए, अनि उनीहरू चाहिँ शूद्र भए।
एक मिनट, मलाई बोल प्लिज, मलाई बोल्न दिनु न पहिला। होइन, मैले त्यसो मैले भनेको मान्छे जन्मिँदाखेरि शूद्र हुन्छ, कर्मले ऊ ब्राह्मण बन्दै जान्छ भन्ने कुरा हो।
के भन्न खोज्यो तपाईँले?
जो मान्छे पनि जन्मिँदाखेरि शूद्र हो। मैले भन्न खोजेको के भने, मलाई बोल्न दिनु न यार,
होइन, ब्राह्मण चाहिँ यहाँ सुन्नु न, ब्राह्मण चाहिँ सबै सिंहदरबारमा बस्ने अनि उही कालो कोट लगाउने, ठग्ने खाने मात्रै रहेछ त बाहुनको काम चाहिँ।
सुन्नु न। म यहाँ आजको विषय सुन्नु न,
उही त्यही साथीले भने जस्तो होइन, आजकै विषय अनुसार जोडिँदैछ नि त। यहाँ चाहिँ दुई चारजनालाई चाहिँ के अरे अलिक गरिब दुखीलाई चाहिँ पैसा दिएर अनि उफारिदिने
एमसिसीले नि दलमर्दनजी, एमसिसीले नि कर्णालीमा बाटो बनाउने भनेको छैन है।
र त्यस्तो भ्रम नछोड्नुहोस्।
रातमाटेदेखि नुवाकोटको सुन्नु, सुन्नु न, यहाँ लेखा कुरो भन्दैछु म, सुन्नु।
हो, त्यहाँ जहाँ हो, त्यहाँ जहाँ पुगेको छैन त्यहाँ पुऱ्याउँछ बाबा।
यसको 300 किलोमिटर बाटोलाई 400 ग्रिडको लाइन चाहिँ रातमाटेदेखि बेलकोटगढी हुँदै दमौली बुटवल हुँदै इन्डियातिर लाने भनेर भनेको छ एमसिसीको। सुन्नुहोस् है, म अलिकति प्रश्न है, तपाईँ हामी व्यक्तिगत रूपमा हाम्रो कुनै वैमनस्य त्यो होइन।
होइन, केही छैन व्यक्ति त के हुन्छ,
यो सम्झौता पढी पढी तपाईँहरू शब्दजालमा पारेर जे पाए त्यो भन्नुहुन्छ, भन्न मिल्दैन। यसमा प्रष्ट रूपमा लेखेको छ, 1 नम्बरमा 3.8 घको विषयमा हेर्नुपर्छ, यसको लेखा परीक्षण गर्नुपर्नेछ भनेको छ। लेखा परीक्षण एमसिसीको तर्फबाट पनि गरिनुपर्ने भनेर लेखिएको छ। कुनै पनि अनुदानमा दोस्रो पार्टीले लेखा परीक्षण गर्ने र ब्याज माग्ने भन्ने कुरा हुँदैन। यो एकदम फेरि पनि म दोहोऱ्याउन चाहन्छु है, कुनै पनि अनुदान दिएको सहयोग गरेको वस्तुमाथि ब्याज पनि मानिँदैन र लेखा परीक्षण पनि हुँदैन। लेखा परीक्षण अडिटिङ हुँदैन। 5.4, 5.4मा मैले प्रष्ट भनिसकेँ, ढिलो भुक्तानी भएमा ब्याज दिनुपर्छ। त्यस पछाडि आएर 6.3मा अर्को एउटा बुँदा राखिएको छ। एमसिसी र नेपालको कानुन दुईटा बाजिएको खण्डमा एमसिसीको सम्झौता अन्त्य हुनेछ भनेको छ। एमसिसीको हैसियत भन्ने एउटा 6.8 को एउटा बुँदा छ, हेर्नुहोस् है त। यो बुँदाले प्रष्ट रूपमा हामीलाई बुझाउँछ कि एमसिसी भनेको के हो खास। सुन्नुहोस् है तल, प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि अमेरिकाको तर्फबाट दिइने एउटा सरकारी निगमले दिइने लगानी हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै क्रियाकलापबाट नेपालमा एमसिसी लागू भएपछि कुनै अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि दाबी प्रति एमसिसीले दायित्व वहन गर्दैन। अमेरिकन सेनाले आएर, अमेरिकन सेना अहिले यहाँ सेना त भनिएको छैन, यसलाई इन्क्लाइन्ड
त्यो नगर्नु न यार। कहाँ अमेरिका सेनाको कुरा गर्नुहुन्छ यार?
अमेरिकनले आएर यहाँ
होइन, अमेरिकाको सेनाको कसरी कुरा गर्नुहुन्छ तपाईँ? अमेरिकाको सेना कसरी
यो पढेर सुनाइदिनु मलाई। तपाईँ पढ्नुहुन्न अनि नपढेपछि अरूको कुरा सुनेर भनेर हुन्छ त?
कुरा गर्नुहुन्छ? कसरी अरूको के हामीले पढेको छैन, त्यो तपाईँले बनाएको कुरा हो।
यो पढ्नु नि त, यो पढ्नु, यो पढ्नु, यो कसरी मैले बनाएको वेबसाइटबाट लिएर आएको छु होइन।
हेर्नुहोस्, होइन, त्यो त तपाईँले बनाउनु भएको कुरा हो, होइन। संसदबाट, एमसिसी संसदबाट जुन पास हुने कुरा छ नि, होइन, मैले भन्दैछु, संसदबाट जुन पास हुनुपर्ने कुरा छ नि, यो वास्तवमा यही खालको दुरुपयोग हुन्छ भनेरै हो, होइन।
यहाँ सुन्नु न मेरो प्रश्न।
र यदि संसदबाट पास हुन्छ भने, यदि ल एमसिसीले जुन खालको उहाँहरूले जुन खालको कुतर्क लगाएर जनता भड्काइराख्नु भएको छ नि, ल भलै त्यो कुनै हालतमा त्यस्तो खालको गर्दैन, तर भलै यहाँ आएर सेना परेड खेल्न थाल्यो भने होइन, यहाँ आएर चाहिँ जनताहरूमाथि सुन्नु सुन्नु
होइन, कुनै हालतमा गर्दैन भन्ने ग्यारेन्टी चाहिँ के त फेरि तपाईँको?
जनता सुन्नु
जस्तो तपाईँले कुनै हालतमा गर्दैन।
त्यो प्रत्याभूति दिनुहोस् न त।
म भन्दैछु त्यो होइन, जनतालाई त्यो खालको भयो भने संसदले निर्णय गरौँ, संसदले सूचना जारी गरेर फेरि संसदले नै त्यसलाई उल्टाउन सक्छ नि।
कृष्ण प्रसाईज्यू, जस्तो उहाँको कुरा हरेक हिसाबले उहाँले अब आफ्नै हिसाबले व्याख्या गरिराख्नु भएको छ, एमसिसी देशको लागि चाहिन्छ, यसलाई चाहिँ फर्काउनु हुँदैन कुनै पनि हालतमा भन्ने मुख्यतः उहाँको सार त्यही नै हो अहिले उहाँको कुराको, होइन? त्यो सेन्टरमा त्यही छ।
त्यही हो, त्यही भड्काएर एमसिसी चाहिँ नेपालमा लागू हुन दिएनन् यी अराजक तत्त्वहरूले।
तपाईँहरू त नदिने, कुनै पनि हालतमा नदिने पक्षमै हुनुहुन्छ नि त।
होइन, हामी त एक एक गरी ढाल्ने योजनामा छौँ होइन। अब समय आउँछ, हेर्दै जानु। अस्ति एमसिसीको विषयमा हामीले फतिमा सुमारलाई त्यो विरोध पत्र बुझाउन होटल रिजर्भ गरेरै बसेका हौँ, भेट्या भए के गर्थ्यौँ। मान्छेले जति आयु बाँच्यो त्यो उसको पूर्ण आयु। अब एमसिसीको कुरामा जाउँ, अझै पनि उहाँले भन्नुभयो कर्णालीमा बाटो बन्ने कुरा भन्नु, त्यहाँ होइन।
हजुर।
बाटो यिनीहरूले कहाँ बनाउन गर्दैछन् भने यो रातमाटेदेखि हुँदै अघि मैले भने अनुसार बुटवल हुँदै जान्छ, 300 किलोमिटर बाटो हो यो। यिनीहरूको यहाँ प्रष्ट रूपमा यिनीहरूले यहाँ भनेको छ, यो रणनीतिक बाटो भनेर यहाँ भनेको छ है। अर्को 5.5 मा हामी जाउँ, हामी बुदागत रूपमा जान सक्छौँ, बहस गर्न सक्छौँ, कपोल कल्पित कुरामा जानु हुँदैन। 5.5 मा कायम रहने भनेर भनेको छ। सरकारका यस दफा तथा आदि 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 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू भनेको सम्झौतालाई प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्य भए पनि कायम रहिरहनेछ। प्रष्ट देखियो। एमसिसी त अहिले सकिँदैन। हामीले अनावश्यक रूपमा द्वन्द्व सृजना पनि त गर्नु हुँदैन नि। अनुसूची 5 मा हामी जाउँ, हेर्नुहोस् है त, एकदम यहाँ प्रष्ट रूपमा भनेको छ यो एमसिसी के हो त। यदि एमसिसी अनुदान थियो भने योभन्दा ठुला ठुला अनुदानहरू यस एडबाट, जाइकाहरूबाट, अन्य संस्थाहरूबाट विदेशीहरूले नेपाललाई दिएकै छन्, नदिएको त होइन, तर उनीहरूले त्यसमा सम्झौता राखेको छैन र ब्याजको कुरा पनि गरेका छैनन् है। र यो अनुसूची 5 मा स्पष्ट रूपमा यहाँ खुलाएको छ, मैले हाइलाइट गरेर लिएर आएको छु। यो 77 पृष्ठको यिनीहरूको सम्झौता संसदको वेबसाइटबाटै हामीले झिकेर दशौं पटक पढिसक्यौँ, हामीले 50औं पटक बहस गरिसक्यौँ। लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू भनेर अनुसूची 5 मा भनेको छ है। प्रस्तुत सम्झौताका शर्तहरूलाई कार्यान्वयनमा ल्याउन निम्नानुसार थप शर्तहरू अनिवार्य रूपमा पालन गरिएको हुन्छ। एउटै नम्बरको पढौँ। सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। भनेको एमसिसी कसैले अनुदान दियो भने उसलाई चित्त बुझाउने गरी पठाउनु पर्दैन, यो एउटा प्रश्न हो। त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। संसारमा यति बेला आजभन्दा 4 वर्ष अगाडि 17 मा डोनाल्ड ट्रम्पले प्रष्ट रूपमा भनिसकेको छ, यो इन्डो पेसिफिक स्ट्राटेजी हो भनेर भनिसकेको छ। त्यसकारणले गर्दाखेरि अमेरिकाको आज 150 ठाउँमा विश्वभरि उसका सेनाहरू छन्। हुनसक्छ यहाँ सिधै रूपमा अमेरिका नआउला, बेग्लै कुरा हो, नआउला, तर हामी अमेरिकाको अन्य सहयोगलाई हामी सदाशयतापूर्वक लिन सकौँला। 55 अर्ब भनेको ठुलो रकम पनि होइन नि। दुई चारवटा नेताहरूले समातेर सम्पत्ति छानबिन गरे त 55 अर्बभन्दा बढी नै आउँछ। फेरि यो एउटा दीर्घकालीन योजना पनि हो, त्यसमा नेपालको पनि लगानी छ र लेखा परीक्षणको विषयमा उसले भनिरहेको छ भने यी कुराहरूले गर्दाखेरि हामी मान्ने छैनौँ। त्यसकारण लेखा परीक्षण ढिलो भुक्तानी भएमा ब्याज 5.4 मा र 6.3 मा यो एमसिसीको सम्झौता बाजिएको खण्डमा यही सम्झौता मान्य हुनेछ भन्नुको अर्थ नेपालको संविधानभन्दा माथि छ यो। कुनै पनि देशको जुरिस्डिक्सन अधिकार के हुन्छ भने त्यो देशमा अपराध गर्ने व्यक्तिहरूलाई त्यही देशको कानुन र संविधानले समाउनुपर्छ। यो अन्तर्राष्ट्रिय कानुनको अभ्यास र मान्यता पनि हो। यो मान्यताभन्दा बाहिर गएर बाबुराम भट्टराई, खड्गप्रसाद ओली र शेरबहादुर देउवाहरूले जबरजस्ती गर्दाखेरि यो हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले बेलकोट गढीमा अहिले 501 हाम्रा स्वाधीन सेनानीहरू त्यहाँ बसेका छन्, पाल टाँगेर बसेका छन्, संरचनाहरू बन्दै जान्छ, हामी भत्काउँदै जान्छौँ।
यो प्रश्न छ। यो एमसीसी ठिक छैन भन्ने कुरो बाबुरामलाई पनि थाहा छ फेरि,
होइन, उहाँले त समर्थन गरिराख्नु भएको छैन, आलटाल नगरी पास गरौँ भन्ने
होइन ठिक होइन, ठिक छैन भन्ने बाबुरामलाई पनि थाहा छ, माधव कुमारलाई पनि थाहा छ, खड्गौलीलाई पनि थाहा छ। तर मात्रै केमा हो भने उनीहरू चोर बाटोबाट रकम लिएर पार्टी चलाउने उनीहरू अराष्ट्रिय तत्त्व हो भन्ने कुरा हिजै निर्वाचन आयोगले भनिदियो।
ए बाबा, तपाईँ के भन्नुभएको हो? तपाईँ आफै भन्दै हुनुहुन्छ यो कसैले चलाउन पाउँदैन होइन, यसको चाहिँ पुरा अंश अंश चाहिँ तपाईँको चाहिँ बुझाउनुपर्छ भन्ने र तपाईँ आफै भन्दै हुनुहुन्छ। अनि तपाईँ आफै भन्दै हुनुहुन्छ खड्का ओली, बाबुराम, प्रचण्डले खान्छन् भन्दै हुनुहुन्छ। यो त दोधारे चरित्र पनि किन जनतालाई भड्काउनुहुन्छ भने होइन?
उनीहरू खाउन् तर
एउटा कम्पनीले आफ्नो चाहिँ कर्मचारीलाई त एउटा करार बाँध्छ भने 55 अरब रुपियाँ
अनि यो ब्याज हो, यो के लगानी कि अनुदान?
किन दिन्छ? यो अनुदान हो, यो त अनुदान हो होइन?
अनि कस्तो तपाईँ कन्ट्रोभर्सियल कुरा नगर्नु न, विवादास्पद कुरा नगर्नु न।
होइन, त्यो होइन
एउटा हेर्नुहोस्, तपाईँ
होइन, दिन सुन्नु, तपाईँलाई यहाँ सुन्नु न, तपाईँलाई होइन, सब सुन्नु न,
यत्रो ठुलो नेता है, बाबुराम भट्टराईको नेता, त्यही पनि तपाईँ जतिको मान्छेले दुईटा धारमा कुरा गर्नु हुँदैन के।
तपाईँ सुन्नु, यता सुन्नु सुन्नु सुन्नु, तपाईँलाई
सम्मान स्वरूप यसलाई त्यसो भए हामी स्वीकारौँ त।
गर्नुपर्छ, गर्नुपर्छ, हो, गर्नुपर्छ हो।
यो सम्झौता अनुसार 6.8 मा यहाँ के लेखिएको छ भने एमसीसीका, सुन्नु न, म तपाईँलाई पढेरै सुनाउँछु नि दलमर्दनजी, तपाईँ त
मैले होइन मैले तपाईँले भनेको म धेरै, ए बाबा मैले पढाएको छु, हेर्नु मलाई पल्टाउनु पर्दैन, मैले पढाएको छु, पढेरै मैले यो सबै कुराहरू मैले राखिरहेको छु होइन। त्यसो भएको कारणले यो होइन, यो गर्नु होइन।
यसको उत्तर दिनुहोस्, म तपाईँसँग साइलेन्ट रहन्छु।
मैले तपाईँलाई उत्तरै दिनु पर्दैन क्या, तपाईँलाई उत्तरै दिनु, मैले धेरै उत्तर दिइसकेँ मैले तपाईँलाई कि यो जनतालाई भड्काउने काम तपाईँहरूले नगर्नु।
यसकोमा एउटा प्रश्नको उत्तर दिनुहोस् यार। सरकारले सुन्नुहोस् है, यस निकाय या 6.8 को जे छ अक्षर छ है, कुनै चोटपटक मृत्यु भएमा सबै दाबी नेपालले परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी या कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। कुनै पनि विषयमा समस्या सृजित भयो भने हामीले अदालत जानुपर्छ। अदालत जाने बाटै बन्द गरिदिएको छ, न्यायको ढोका नै बन्द गरिदिएको।
यो त गलत भयो नि दलमर्दनजी।
त्यहाँ किन विवाद आउँछ? उसले आफ्नो काम गर्छ, जान्छ। उसले जुन जुन अनुदान दिन्छ त्यो अनुदानको काम हुन्छ, जान्छ। किन विवाद निकालिन्छ?
ब्याज भनेको छ नि त, तपाईँ कस्तो बुझ्नुहुन्न?
होइन, ब्याज त तपाईँको सुन्नु न, ब्याज त के भनेको छ भने, ब्याज चाहिँ कस्तो हो भने त्यो काम सफल हुन दिएन, त्यो काम सफल हुन दिएन, त्यो काम रोकियो भने र त्यो लम्बियो भने चाहिँ किनभने त्यो ब्याज लाग्छ। सोझा सिधा जनता भड्काउने काम नगर्नुहोस् होइन।
महाकाली सन्धि पनि त्यसै गरेका हुन्।
हो, अनि महाकाली सन्धिमा तपाईँ जानुहोस् न, त्यहाँ किन उब्रिनु भएन? अहिले चाहिँ लिपुलेख लिम्बुवाधरामा चाहिँ गरिरहेको छ, त्यहाँ किन जानुहुन्न?
अब त्यो त अनुसारको कुरा हो।
अनि बिचरा चाहिँ यहाँ चाहिँ के अरे एउटा सडक बन्दैछ, एउटा विद्युत चाहिँ जहाँ विद्युत पुगेको छैन त्यहाँ विद्युत उत्पादन हुँदैछ, जहाँ चाहिँ
अनि तपाईँको तेह्रथुममा जान्छ त बत्ती भने कस्तो कुरो गर्नुहुन्छ? देशमा अहिले 200 मेगा, सुन्नु न, देशमा अहिले 200 मेगावाट बत्ती छ भने नेपाललाई कति बत्ती चाहिन्छ?
ए बाबा एउटा सुन्नु न त तपाईँ यहाँ सुन्नु, तपाईँ एउटा माग्नेलाई के गरिदिनुहुन्छ भने लुगा दिनु हुँदैछ, तपाईँलाई नङ काटिदिनुहुन्छ, तपाईँले केस काटिदिनुहुन्छ, जहिले तहिले त अनुहार सफा बनाइदिइराख्नुहुन्छ तपाईँले। ए बाबा एकचोटि माया गर्छ उसले त, एउटा यो हुनसक्छ है भनेर उसले चाहिँ त्यो अनुदान स्वरूपको काम गर्छ।
एमसी
त्यसपछि त तपाईँ हाम्रो काम होइन, तपाईँ होइन, मेरो आफ्नो विचार हो, मेरो यो आफ्नो विचार हो।
ल तपाईँले पार्टीले के भन्नु भनेर पठाएको छ भन्नु त? ल होइन, पार्टीको के छ डाइरेक्सन त्यो भन्नु न।
अनि उहाँहरू त पास गर्ने पक्षमा हुनुहुन्छ नि बाबुराम।
पार्टीले त पास गर्ने कुरा छ होइन।
अहिले के भन्नु भनेर पठाएको छ त्यहाँ आउँछ नि त कुरो।
यहाँ सुन्नु, हाम्रो पार्टीले के भन्छ भने, हाम्रो पार्टीले के हुन्छ भने कुनै असहमति रहने खालका र नेपालको हित विपरीत छ भने त्यसलाई संशोधन गरौँ। त्यो विषय किन होइन?
ल गरौँ नि त, संशोधन गरौँ ल। त्यसो भएदेखि
त्यो विषयमा तपाईँ किन उठाउनुहुन्न? कि
बाबुरामलाई गएर यो दिनुहोस् ल, 3.8 ठिक छैन, 5.
होइन, त्यो बाबुरामलाई के दिनुपर्छ यार? बाबुरामले तपाईँलाई पढाउनुहुन्छ नि, कस्तो कुरा गर्नुहुन्छ यार?
बाबुरामले छिटो पास गर्नु भनिरहेछ त, बाबुरामले नि भनिरहेछ नि त।
बाबुरामले भनेको कुरा नि सुन्नुहुन्छ होला नि त। यदि हित विपरीत छ भने, नेपालको हित विपरीत छ भने, जनताको हित विपरीत छ भने त्यसलाई संशोधन गर्न सकिन्छ, तर यो बखेटा नजिकौँ भन्नुभएको छ।
होइन, बाबुरामले नि भनेको छ नि साँचो।
अनि अर्को कुरा उहाँले नै के भन्नुभएको छ भने संसदबाट पास गरे भने ल नेपाल काम गर्दै जाँदा नेपालको हित विपरीत हुने भयो, नेपाली जनताको हित विपरीत हुने भयो भने एक महिना अगाडि सूचना राखेर संसदबाट चाहिँ पास गरेर खारेज गरिदिउँ न त। उहाँले त्यो विकल्प पनि त दिनुभएको छ।
बाबुराम त्यति बेला सांसद पनि बन्नु नहोला, अब एउटा सिट होइन बाबुरामको, होइन
अनि अरे हो के भन्नु सोच्नु भएको होइन? बाबुरामलाई तपाईँले त्यसरी नसोच्नु होला होइन।
होइन, बाबुराम मान्छे, बाबुरामको विषयको कुरा आएन।
अनि के को विषय? अनि के
हामीले एउटै
अनि
भन्नुभएको तपाईँले?
कुरो
एमसिसी आजको विषय एमसिसी
होइन तपाईँ
एमसिसी बाबुरामका बाउले भने पनि हुँदैन।
होइन भोटसँग विवेकलाई नजानु तपाईँ होइन।
सुन्नु न, एमसिसी
भोट त तपाईँहरूले नै भड्काउने त हो नि, तपाईँहरू जस्तै चाहिँ यो अपराधी मानसिकताले भड्काउने न हो नि होइन। होइन भने कहाँ त्यस्तो हुन्छ?
होइन, यसो गरौँ, अब मुख्यतः यो बहसलाई अलिकति कन्क्लुजनतिर पनि जाउँ।
हो
अब अहिले मुख्यतः पछिल्लो समयमा अब अहिले आएर जस्तो प्रचण्ड र देउवाको पत्र चाहिँ एमसिसीलाई उहाँले पत्रै लेख्नु भएको रहेछ गत 29 सेप्टेम्बरमा र 5 महिनाको समय माग्नु भएको छ, हामी यहाँ चाहिँ एउटा वातावरण सिर्जना गरेर एमसिसी पास गर्छौँ भनेर।
हो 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 हो
त्यो समय सीमा 28 फेब्रुअरी, आज हामी कुरा 10 फेब्रुअरीमा गर्दैछौँ, 18 दिन चान्चुन मात्रै छ समय।
हो गर्दैछ, हो हो
त्यो बिचमा पास नगरेमा हामी फिर्ता लान्छौँ भन्ने अमेरिकाको चाहिँ फातिमा सुमारकै पनि एउटा साङ्केतिक रूपमा उहाँको त्यो कुरा आइसकेको छ।
हो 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 हो
तपाईँहरू भनिराख्नु भएको छ, सुन्नु न, म कुरा सिद्धाउँ।
होइन यही विषयमा है, यही अर्जुन सिद्धाउनु, अर्जुन भन्नु
अब यो फिर्ता लान्छौँ भन्ने हिसाबले एमसिसीले कुरा राखिसक्यो भनेपछि फिर्ता जानुपर्छ भन्ने प्रसाईजीहरूको त यसमा एकसूत्री
हो। यो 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 कस्तो खालको डोनेसन हो, दान हो, जुन जबरजस्ती लेखीले भनेर भनिराखेको छ होइन? एक नम्बरमा सुन्नुहोस् है। दुई नम्बरमा के हो भने एमसिसी बाबुराम भट्टराई र शेरबहादुर देउवाले पास गरेर कागजमा गरेर हुन्छ? कागजमा गर्दा पास हुन्छ? तपाईँलाई मेरो सुन्नुहोस् न, भोग गरेर देखाउनु पर्यो नि त।
अनि पास त हुन्छ नि, संसदबाट पास गर्यो भने त भइहाल्यो।
ल हेरौँ नि त, एक एक गरी हामी ढाल्छौँ कि ढाल्दैनौँ, त्यहाँ कुरा आउँछ नि त। ल एमसिसी
तपाईँ ढाल्नुहुन्छ कि अरूले ढाल्नुहुन्छ हो? कस्तो कुरा हुन्छ?
हेर्दै जानुहोस्, तपाईँको हितमा छैन। तपाईँले अघि उत्पीडनका कुराहरू ती कुरामा सुन्नु न, जातीयताको सुन्नु, मलाई बोल्न दिनु न पहिले एक मिनट।
होइन तपाईँको हितमा छैन, तपाईँको हितमा छैन हेर्नुहोस् होइन, आम नेपालीको हितमा छैन, आम नेपालीको हितमा छैन। सुन्नु होला,
जातीयताको बारेमा, उत्पीडनको बारेमा, सीमान्तकृत वर्गको बारेमा, धर्मका बारेमा हामी छुट्टै बहस गरौँ।
त्यो छुट्टै बहस गरौँला। आज हामी त्यसको लागि पछिल्लो अर्को बहस श्रृङ्खलाहरू गरिरहेको छ।
हामी छौँ, हेर्नुहोस् हामी छौँ, यसमा हाम्रो केही छैन। तर एमसिसीले हेर्नुहोस्, यिनीहरूले के गर्छन् भने जसरी पनि संसदमा टेबल गरेर गरिराखेका छन्। संसदमा पारित गरेको खण्डमा एमसिसीका कर्मचारीहरू यहाँ आउनु पर्यो, काम गर्नु पर्यो। एमसिसी त परबाट रिमोटबाट हुँदैन, ती संरचनाहरू बनाउनु पर्यो, भत्काउनु पर्यो। उन्नत लोकतन्त्र पार्टीले लगायत अन्य उहाँहरूका दलका काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर भनिराखेका छन्। यो विषय ठिक छ। तपाईँहरूको उन्नत लोकतन्त्र पार्टीले उठाएका सबै मुद्दाहरूमा हामी परिचित छौँ। एमसिसीको विरुद्धमा तपाईँहरूले ठुलो बाधा गर्नुभएको यो देशको हितको लागि नै भएको कारणले हाम्रो समर्थन छ। के कारणले भन्दा यसका तत्त बुँदाहरू हामी वकिलहरूले कसैलाई भड्काउनु हुँदैन, जे छ त्यो कुरा भनिदिनुपर्छ। बाबुराम पढे लेखेको मान्छे हुन्, ठिक छ, तर उनको नियत ठिक भएन। यो विषयमा, एमसिसीको विषयमा उनले गरेका कुरा, एयर मार्शल राख्ने कुराहरू, कतिपय कुराहरू नकारात्मक छ। उनले त्यति बेलाको समयमा होइन, कोरिडोरका विषयका कुरा, अर्थतन्त्रको विषयमा उठाउनु पर्ने कुराहरू होइन, स्वतन्त्रताका लागि लामो समयसम्म लडेका हुन्, हामी स्यालुट गर्छौँ। तर अन्ततोगत्ता के रहेछ भने हामीले बुझ्दाखेरि नेपालका ठुला ठुला नेताहरू, ठुला राजनीतिक दलका नेताहरू चाहिँ सबै उनीहरूका प्रतिनिधि, मालिकले जे भन्यो त्यो गर्नु पर्यो, कर्मचारीले त मान्नु पर्यो नि त। अमेरिका
यहीँनिर कुरा गर्नु है भयो है। अब यो एमसिसी चाहिँ के हो भने यो म आफूलाई सोझो कुरा गर्दाखेरि नेपालका बाहुन अमेरिका, भारत र चाइनाका गुलाम हुन्, आदिवासी जनजातिहरू बाहुनका गुलाम, शिल्पी दलितहरू अमेरिका, चाइना, भारत, बाहुन आदिवासीका गुलाम भइयो। एमसिसी आयो भने त्यो एमसिसीमा आफ्नो क्षमता अनुसार त काम गर्न पाउँछ नि त बाबा।
त्यो कहाँ भन्यो?
गुलाम कस्तो कुरा हुन्छ, गुलाम बन्न दिँदैन क्या। अनि हामी किन यो ती तिनजनाको गुलाम हुने कि? यो बाहुनको किन गुलाम हुने, जनजातिको किन गुलाम हुने, यो चाहिँ भारत र चाइनाको किन गुलाम हुने?
ए भनेपछि एमसिसी
अब भयो भने त अमेरिकाकै गुलाम होइन नि त। लु के भयो त? गर्नुहुन्छ त तपाईँले, मार्न सक्नुहुन्छ त मलाई?
होइन, त्यसो नगरौँ, हामी स्वतन्त्र, म्यान is born free.
भनेपछि दलित मुक्तिका लागि एमसिसी चाहियो, तपाईँ कस्तो कुरा गरेको?
होइन नि, मैले भनेको यहाँ दलित मुक्तिका कुरा होइन, यहाँ चाहिँ उत्पीडनको विरुद्धमा हो।
यो एमसिसी उत्पीडनसँग छैन नि त कुरो, कहाँ छ, कुन धारामा छ?
एमसिसी छ बाबा कस्तो कुरा गर्नुहुन्छ? यही उत्पीडनकै कारणले होइन सडक नपुगेको।
सडक कहाँ?
ए बाबा, बाहुनले त त्यो वेद पढेर चाहिँ कामी दमाईलाई शूद्र अछुत बनाए जस्तो यो नपढाउनुहोस् न यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
स्वामी प्रपन्नाचार्य राईको छोरा वेद पढे, वेद तपाईँ पढ्नु त्यो केही ठुलो कुरो होइन कि
के त्यही वेद चोरेर चाहिँ त्यही वेद चाहिँ भुकेर चाहिँ तपाईँहरू दाना पानी पेलिरहेछ यार, हामीलाई अछुत बनाइरहेछ, शूद्र बनाइरहेछ, होइन भन्नुहुन्छ तपाईँ?
होइन,
होइन, यसो
त्यसो नभन्नु न।
कस्तो कुरा होइन।
गरौँ न, अब एउटा कुरो बताउनुहोस् न, जस्तो 28 फेब्रुअरीमा चाहिँ एमसिसीले पारित नभएको खण्डमा यसो गरौँ,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन होइन अर्जुनजी, यहाँ सुन्नु, यहाँ सुन्नु, हामी एमसिसी पास भएन भने हामी उहाँले जस्तो मार्नेवाला कसैलाई छैनौँ। मार्नुपर्ने चाहिँ बाहुनलाई नै हो, किनभने यिनीहरू विभेदकारी हुन्, हामी मार्नेवाला नि छैनौँ होइन।
बाहुन
यो एमसिसीको विरोध गर्ने धेरै जसो चाहिँ उहाँहरू जस्तै पर्साई के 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 केले गरिरहेछन् होइन होइन
भट्टराईहरू
भट्टराई त समर्थनमा छन् नि।
होइन। त्यसो भएको कारणले होइन होइन हामी चाहिँ मार्दैनौँ है, हामी चाहिँ शान्तिप्रेमी हौँ है, शान्तिका अग्रदूत हौँ है हामी शिल्पी दलितहरू चाहिँ होइन।
होइन, बाहुन मार्ने भने त भट्टराई पनि त बाहुनै भयो।
र एमसिसी पास भएन भने हामीलाई कुनै गुनासो छैन, किनभने हामी सिप कला र सिर्जनाका धनी छौँ, हामी बाँच्न सक्छौँ।
हो, यो त राम्रो कुरा छ।
हो एक। दुई, एमसिसी पास हुनुपर्छ, किनभने यो विभेद छैन यहाँभित्र। दुई। तिन,
त्यहाँ पनि बाहुन जान्छन्, राखिहाल्छन् नि फेरि, तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
होइन ए बाबा, त्यहाँको निर्णय गर्ने त बाहुन हुँदैन क्या, एमसिसीको निर्णयको चाहिँ बाहुन हुँदैन होइन होइन।
होइन, मुख्य त बाहुनै हुन्छन् त्यहाँ।
त्यसो भएको कारणले म त्यो आग्रह गर्न चाहेँ। अर्को कुरा, जुन जुन ठाउँमा एमसिसीले बाटो र विद्युत बनाउँछ त्यो नेपालको लागि विकास र समृद्धिको एउटा नमुना हुन्छ।
हो हो,
त्यसो भएको कारणले यहाँ एमसिसी चाहिन्छ भन्ने मत मेरो हो र मेरो पार्टीका नेताहरूको हो। मैले यति नै राखेँ।
विद्युत चाहिँ किन बनाउनु पर्यो नेपाललाई भन्नु न मलाई?
हजुर,
उसले विद्युत किन बनाइदिनु पर्यो नेपाललाई?
तपाईँ भारतबाट यो लुगा सिउने सियो भारतबाट किन किन्नुहुन्छ?
हामी आफै पनि होइन, विद्युत हामी आफै आइपिओ खोलिदिनु न तपाईँ।
सुन्नु सुन्नु, यो किन किन्नुभयो के किन किन्नुभयो? त्यो उपयोग गर्नका लागि होइन।
होइन, विद्युत तपाईँ हामी नि बनाऊ न।
अनि विद्युतबाट विभिन्न चाहिँ उत्पादन हुन्छ नि त होइन, कल कारखाना चल्लान् होइन, विदेशमा बिक्री होला।
अनि कहाँदेखि कहाँसम्म भनेको छ एमसिसीको परियोजना बुझ्नु न
तपाईँले पढ्नु भएको छ नि त, यो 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 शब्दजाल घोट्न त तपाईँहरू सिपालु हुनुहुन्छ नि होइन।
त यो काठमाडौँदेखि बुटवल जाँदा नेपाल बल्यो त,
ए बा, त्यो त एउटा नमुना मात्रै हो बाबा, नमुना हो होइन, हो त्यही र त यही कागजको नमुना हो क्या होइन, नमुना।
यति छ त। अनि यो यसमा यति मात्रै छ कि
त्यसलाई हेरेर आम जनताले यो राज्यका नेतृत्वले त्यसलाई हेरेर नेपाललाई चाहिँ के बनाउने त, सुन्नु,
होइन। दलवर्धनजीसँग आज बहस भयो, रमाइलै भयो होइन।
नेपाललाई के बनाउने त भन्दाखेरि अमेरिका, जापान, जर्मन, चाइनाभन्दा विकसित बनाउने हो क्या, त्यो एउटा नमुनालाई हेरेर मैले चाहेको त्यति मात्रै हो। होइन भने एमसिसी आउँदैमा चाहिँ त्यत्रो ठुलो प्रलय हुने होइन, एउटा चाहिँ नमुना बन्न सक्छ भन्ने मात्रै हो। एमसिसी गयो भने सारा नेपाली चाहिँ भोकै मर्छन्, बाहुनले चाहिँ दलितलाई भोकै मारे जस्तो चाहिँ अछुत सुध्रै बनाए जस्तो चाहिँ फेरि भोकै मर्नुपर्छ एमसिसी गयो भने भन्ने होइन।
अब यहाँ त के पनि भनिन्छ भने नि दलबदनजी, जस्तो एमसिसीको पक्षमा बोलिराखेका नेताहरूलाई पनि एमसिसीले पैसा खुवाएको छ भन्छन्, विद्वानहरू सबै किनेको भन्छन्, तपाईँ पनि पक्षमा बोलिराख्नु भएको होइन, विपक्षमा बोल्ने
होइन, उहाँलाई सोध्नु पर्यो, उहाँलाई सोध्नु होइन, तपाईँ भनिदिनुहोस् न कसले खाएको छन् भनेर होइन, त्यसको टाउको फुटाउने चाहिँ म पनि
विपक्षलाई त दिने भएन नि त। होइन, उहाँले भन्दै हुनुहुन्छ
होइन, त्यसमा तपाईँ पनि
हुन्छु क्या होइन।
पत्रकारले।
पर्नुभयो कि किन भन्ने?
होइन, म पर्दिनँ, कहाँ हुन्छ, मेरो हातमा केही पनि छैन।
अब यसमा कन्क्लुजनमा जाउँ है।
हजुर,
उहाँले
होइन, मैले चाहिँ सकेँ है, मैले
उठाएका समस्याहरू सुन्नु न, ल तपाईँको सकियो, एक मिनट।
त्यो दुई तिनवटा कुरा राखेर सकेँ मैले।
अब उहाँले उठाएका समस्याहरू एमसिसी ल्याएर समाधान हुने होइन, समाधान हुने मार्ग पनि त छ नि। सांसदले मन्त्री हुन पाउनु हुँदैन, राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था गरिनुपर्छ। 2 नम्बरमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था गरिनुपर्दछ। 18 देखि 24 वर्षका देशभरिका युवाहरूलाई राज्यले शिक्षा दीक्षा पढाउने बुझाउने सबै गर्नुपर्छ। यो यहाँ
यो कुरामा चाहिँ हात मिलाऊँ, अब यो कुरामा चाहिँ हात मिलाऊँ।
तपाईँको सिद्धिसक्यो नि, तपाईँको कुरो सिद्धियो
सुन्नु मेरो भनाइ सुन्नु न,
बाबुरामकै पक्षमा लाग्नुभयो नि त तपाईँ नि, फेरि बाबुरामले जे भने त्यही त हो नि, कार्यकारी राष्ट्रपति समानुपातिक प्रतिनिधित्व होइन, पुनः समानुपातिक प्रतिनिधित्व ए भनेपछि के अहिलेकै जस्तो बाहुनहरू नै टुप्पामा राखेर जदौ गर्नुपर्ने?
समानुपातिक नगर्ने, सुन्नु होइन, मैले यसो भनेको 18 देखि 24 वर्षसम्मका युवाहरूलाई राष्ट्रले जिम्मेवारीपूर्ण रूपमा होइन शिक्षा दीक्षा पढाउने गर्यो भने त्यहाँ होइन, त्यो त कानुन ल्याउनुपर्छ।
अनि त्यो जिम्मेवारी चाहिँ बाहुनले मात्रै गर्ने हो सर, शर्मा सर?
सुन्नुहोस् है,
के हो कानुन भने कहिले आउने कानुन भनेको?
सुन्नु न पहिला,
कानुन लेख्ने हातमा चाहिँ सबै बाहुनको कलममा अनि हातमा, अनि त्यो बल्ल बल्ल कानुन बनायो होइन, बल्ल बल्ल कानुन बनायो, त्यो कानुन चाहिँ लागू गर्नु छैन, ऊ
सुन्न दिनु न पहिला, सुन्नु न।
होइन, तपाईँको टुङ्गिसकेको छ, उहाँलाई पनि टुङ्गाउन देऊ न।
लास्टमा देखाइदिन्छ।
त्यही त।
ल हस्, धन्यवाद।
अब कन्क्लुजनमा अब अहिले हामीले जुन एउटा उन्नत लोकतन्त्र पार्टीले उठाएको विचार छ, 18 देखि 24 वर्षसम्ममा सबै बालबालिकाहरूलाई, युवाहरूलाई राज्यले जिम्मा लिनुपर्छ, शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क गरिनु पर्दछ, त्यसमा सबै वर्गका आए होइन। र यो सङ्घीयता छ, एउटा सङ्घीयता नामको सेतो हात्ती छ। अहिले फेरि यो नगरपालिका चाहिँ उनीहरूले लगभग लगभग 50 कि 60वटा बनाउने बढाउने भनेर भनिराखेका छन्। कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ नियुक्ति गर्ने, यो त तपाईँ र मेरो पनि कन्सर्नको कुरा हो नि त होइन। 65 वर्षसम्म राजनीति गर्न पाउँछ, 65 इयर्स, त्यहाँभन्दा बढी एउटाले 90 वर्षसम्म राजनीति गर्ने होइन। 65 वर्षसम्म राजनीति गरेर सार्वजनिक पदमा जानुपर्छ। 65 वर्ष कटेपछि सार्वजनिक पदमा जाने होइन दलमदनजी, बस्नुपर्छ, वृद्ध भत्ता खाने, बरु सुझाव चाहिँ दिन पाउने है। यो तपाईँ हामी सबैलाई भयो।
होइन, त्यो त ठिकै होला।
यो निषेधको कुरो पनि नभन्नु होला। जुडिसियरी पुलिसको व्यवस्था गर्नुपर्दछ। र अन्त्यमा
अनि तपाईँले एउटा कुरा नबोली नहुने भयो होइन, नबोली नहुने भयो कि उहाँले जुन सङ्घीयताको कुरा गर्नुभयो कि के सङ्घीयता खारिज हुनुपर्छ भन्नुभयो।
सकिन आँट्यो सङ्घीयताको यो अहिलेको मोडालिटी छ, यो अहिले सङ्घीयता चाहिँ यो चुनिएर आउने यो मन्त्रीहरूको यो समूह छ, यस्तो प्रकारको चाहिँ नि यसलाई भन्छ पोलिटिकल फेडरलिजम। चाहिँ हामीले राजनैतिक यो सङ्घीयता चाहिँ हामीले यसलाई बहिष्कारै गर्नुपर्छ र यसलाई प्रशासनिक एडमिनिस्ट्रेटिभ फेडरलिजमको कुरो गरेका छौँ हामीले। प्रशासनिक सङ्घीयता भयो भने कर्मचारीले चलाउँछन् र विकेन्द्रीकरण चाहिँ गाउँपालिका र नगरपालिकामा पुग्छ, त्यसो गर्दा हामीलाई राम्रो हुन्छ।
अब यो विषयमा छलफल गऱ्यो भने धेरै लामो हुन्छ होइन।
र एमसिसी चाहिँ कुनै पनि हालतमा यी अपरिवर्तनीय बुँदालाई एमसिसीबाट हटाएर संशोधन चाहिँ गर्न सकिने थियो। अब त त्यो पनि पक्षमा हामी छैनौँ। एमसिसी यो कालो भूत हो, यो भूतलाई उतै राखिदिउँ। यो भूत चाहने बाबुराम, केपी ओली, देउबाहरू छन् भने उनीहरू उतै जाउन् भर्सक। अब डेट पनि एक्सपायर भइसक्यो, तपाईँ हामी त युवा हौँ। अब
अनि तपाईँका छोराछोरी चाहिँ अमेरिका पठाउनलाई चाहिँ यो गर्ने, अनि अमेरिकाले दिने अनुदान चाहिँ बजेट कहाँ त्यस्तो
भन्ने मेरो अनुरोध हो। र अहिले र अन्त्यमा के भने तपाईँले उठाउनु भएको मुद्दा आक्रोश व्यक्त गर्नुभयो।
आक्रोश होइन, आक्रोश होइन, पीडा हो सर।
होइन, यसलाई सिद्धाउँ न,
कस्तो कस्तो आक्रोश भन्नुहुन्छ, यथार्थलाई तपाईँ बुझ्नुहुन्न। यही हो कि वामवादी चरित्र भनेको चाहिँ यही हो कि कहाँ
यसलाई टुङ्गाउँ न, यसलाई
सुन्नु न, मलाई
हुन्छ?
टुङ्गाउँ,
आक्रोश सुन्नु न कुरो म भन्दैछु त,
म आक्रोश होइन, कसरी आक्रोश भन्नुहुन्छ?
बहसलाई टुङ्गाउँ,
म भन्दैछु। आक्रोश व्यक्त गर्नुभयो। सयौँ वर्षदेखि हजारौँ वर्षदेखि दलितहरू भनेर उत्पीडित छन् उनीहरू, त्यसै कारणले गर्दाखेरि त
होइन, बनाइयो भन्नुहोस् न, कहाँ छन् यहाँ? तपाईँहरूले बनाउनु भएको होइन, बाहुनहरूले बनाएको होइन उत्पीडित
होइन यसलाई टुङ्गाउँ। यो विषयमा फेरि हामी अर्को पृथक बहस गरौँला,
यसमा नजाउँ न।
कहाँ त्यस्तो हुन्छ?
यसलाई टुङ्गाउँ फेरि।
यो छ नि, यो विषयलाई चाहिँ यो एमसिसीले चाहिँ समाधान गर्न नसक्ने हुँदा एमसिसीलाई जहाँबाट आए त्यहीँ पठाइदिउँ। एमसिसीमा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्कीहरूलाई भर्सक तिमीहरूको अब सबै उतै छ, उतै जाऊ भन्नु, हाम्रो त छैन नि त अमेरिकामा घर, यो छ नि त होइन।
तपाईँको परिवार त होला नि, आफन्त होला नि।
अमेरिका त जीवनमा नजाने मान्छे हो म, त्यो कुरो भन्नु। अमेरिकाले नेपाल जस्तो देशलाई अब तपाईँहरूलाई हामी एउटा सहअस्तित्वको रूपमा हेर्छौँ। हुन त हाम्रा नेताहरू बोल्नै सक्दैन, सबै एजेन्ट हुन्, कर्मचारी हुन्। यी कुराहरू भएको कारणले एमसिसी कुनै पनि हालतमा नेपालमा लागू गरिनुहुन्न, यसलाई तुरुन्तै निकाल्नुपर्छ। भोलिदेखि नै हाम्रो आन्दोलन छ, ठाउँ ठाउँमा आन्दोलन छ। तपाईँ त सांसद होइन होला है, सांसदका जहाँ भेट्दा पनि एक दुई लौरो चाहिँ साथीहरूले हान्ने नै छन् भन्ने कुरा चाहिँ यो सबैले थाहा पाउनुपर्छ। भरे भरे सुन्नु, भरे तपाईँ
सांसद नभए पनि एमसिसीको पक्षमा चाहिँ म हो होइन, शक्ति छ भने हान्न हुन्छ, भिडु नभए के हो त?
होइन, तपाईँ सांसद होइन,
होइन, फेरि कामीलाई हान्न र सार्कीलाई तान्न कसैले सक्दैन साथी।
भरे सुन्नु, भरे सुन्नुहोस् है, भरे तपाईँहरू नागरिकहरूले स्वतन्त्र रूपमा के बुझिदिनु पर्यो भने हामीले हाम्रा सांसदहरूलाई संसदमा पठाएका थियौँ, तपाईँहरू उन्नत लोकतन्त्र पार्टीका कार्यकर्ताहरूले हाम्रा सांसदहरूलाई एमसिसीको विषयमा कुटिदिनु भयो भनेर तपाईँलाई दुःख मनाउ गर्न पाउनुहुन्न। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू आउनुभयो भने एउटा आन्दोलन हुन्छ, यसलाई रोक्न सक्छौँ, रोकौँ। जनआन्दोलन हेर्नुहोस्, चिनिया जनक्रान्ति, भारतीय स्वतन्त्र सङ्ग्राम, रुसी जनक्रान्ति, नेपालका आन्दोलनहरू जनताहरूकै बलबाट भएको थियो। नेपालको यत्रो राजतन्त्रलाई त फालिदिए भने अब प्रचण्ड, देउबाहरू, बाबुरामलाई पनि छेउमा लाग्न सक्ने तागत जनताको हुँदाखेरि हामी एकत्रित भएर अगाडि बढौँ। भरे कुटाइ खाए, हाम्रा सांसदलाई कुटिदिए भनेर तपाईँ जनताहरूले गाउँबाट फेरि त्यहाँबाट हामीलाई कुनै गुनासो गर्न पाउनुहुने छैन। जय होस्।
हुन्छ, अमूल्य समय दिनुभएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।